नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो पोखरा। आज हामी टप 5बाट बाहिरिएका अमित बरालको बारेमा कुरा गर्न गइरहेका छौँ।
AP1 टेलिभिजनबाट प्रसारण भइरहेको बहुचर्चित singing reality show Nepal Idol season 2 को टप 5बाट बुटोलका अमित बराल बाहिरिएका छन्। शुक्रबार प्रसारित कार्यक्रममा उनले मिनराज पौडेलसँगै खुसी छु म आज बोलको गीत गाएका थिए। बिहिबारको कार्यक्रममा उनले कहिले आउँछ होला त्यो दिन बोलको गीतमा स्वर दिएका थिए। बरालले नेपाल आइडलका पछिल्ला कार्यक्रममा दमदार प्रस्तुति दिएर सबैको मन जितेका थिए। अघिल्लो एपिसोडमा पुस्पन प्रधानको स्वरमा रहेको पन्छी बोलको गीत गाएपछि उनको लोकप्रियता चुलिएको थियो। पुष्पनले आफ्नो गीतको विधाता नै अमित भएको भन्दै कार्यक्रममा उद्घोष गरेपछि उनको चर्चा झन बढेको थियो। अमित बरालले पन्छी गीत गाएपछि पन्छी गीतका गायककार पुस्पन प्रधानको चर्चा झन चुलिएको थियो। पुस्पन प्रधान आजभोलि नेपाली साङ्गीतिक जगतमा एकदमै व्यस्त हुन थालेका छन्। उनलाई मिडियामा अहिले भ्याइ नभ्याइ छ, इन्टरभ्यू गीत निकै चर्चामा आएका छन् अहिले पुस्पन प्रधान। यो सबैको राज अमित बराल नै जान्छ। अमित बरालले गर्दा नै आज पुस्पन प्रधानलाई सबैले चिनेका छन्। अमित बराल नेपाल आइडलको टप 5बाट बाहिरिएका छन्। अमित बरालले हरेक पटक गीत गाउन अघि आफ्नो दाजुलाई सम्झिने गर्थे र भन्ने गर्थे, मेरो जिन्दगीको अन्तिम लक्ष्य र बाँच्ने आधार भनेको नै सङ्गीत हो। आइडलबाट बाहिरिँदै गर्दा अमित बरालले भने, अब म यही सङ्गीत र नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नेछु र नेपाली साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनेछु पनि उनले भने। हरेक प्रतियोगी अब्बल हुन्छन् र ममा पनि केही कमी कमजोरी भएरै होला म बाहिरिए, अहिले देखिएका कमी कमजोरी सुधार्ने कोसिस गर्छु, बाहिरिँदै अमित बरालले भने। नेपाल आइडलमा आउन अघि विदेश जाने तयारीमा रहेका अमित आफू र आफ्नो दाजुको साङ्गीतिक सपना पुरा गर्न नेपाल आइडललाई वरदानकै रूपमा आएको बताएका थिए। नेपाल आइडल सिजन 2 मन जित्छ उसले राम्रो गाउँछ जसले नाराका साथ सुरु भएको थियो र अहिले नेपाल आइडलले आफ्नो टप 4 प्रतिस्पर्धी पाइसकेको छ। टप 4मा पर्न सफल भएका छन् पोखराका विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी र रवि ओड र यी चारैजनालाई हाम्रो पोखराबाट बधाई दिन चाहन्छौँ।
अमित बरालले गाला राउन्डमा जब पन्छी बोलको गीत गाए, इन्दिरा जोशीलाई रुवाए र त्यस पश्चात अमितको चर्चा झन चुलिएको थियो। उनको यो प्रस्तुति पश्चात उनका शुभचिन्तकको ग्राफ अपत्यारिलो थियो, गतिमा उकालो लागेको थियो। कम बोल्ने र धेरै कुरा गायनबाटै परिचय दिने अमितको प्रस्तुतिहरू आधुनिक गीतमा धेरै नै राम्रो थियो। अमितको प्रस्तुतिले सबैको मन जित्ने गरेको थियो। उनले आफ्ना आइडल पुस्पन प्रधानकै अर्को चर्चित गीत बाबुको जुङ्गो बन्दकी राखेर बोलको गीत गाउँदा रेस्पेक्ट पर्फर्मेन्स पनि पाएका थिए। हुन त अमित बराल फिनालेसम्म पुग्न लागेका थिए, तर विडम्बना नेपाल आइडलको आफ्नै नियम रहेको छ। प्रस्तुति सँगसँगै भोटको कमी पनि उनको यो आइडलबाट आउट हुने एउटा ढोका हुन पुग्यो। अमित बराल उत्कृष्ट 5सम्म पुग्नु पनि उनको गायन कलाले राम्रै कदर पाएको मान्न सकिन्छ। अमित बरालले आफू सँगसँगै अर्का एकजना राम्रो गायकलाई पनि नेपाल आइडलको मञ्चबाट चर्चित बनाए। उनले गाला राउन्डमा गाएको पन्छी गीत फर्केर गीत गाए पश्चात यसका गीतका गायक पुस्पन प्रधानलाई पनि धेरै दर्शक श्रोता माझ चिनाए। पुस्पन प्रधानले उनलाई धेरैचोटि धन्यवाद पनि दिए। उनी सँगसँगै प्रस्तुति दिए पश्चात नेपाल आइडलकै मञ्चबाट उनले भने, यो भाइ मेरो भगवान बनेर आयो समेत भने पुस्पन प्रधानले। यस कार्यक्रम पश्चात गायक पुस्पन प्रधान समेत पुनः नेपाली साङ्गीतिक क्षेत्रमा व्यस्त हुन थालेका छन्।
अमित बराल नेपाल आइडलको टप 5बाट बाहिरिए पनि उनी राम्रो एउटा गायककार भइसकेका छन्। उनलाई देश विदेशमा सबैले चिनेका छन् र उनलाई सबैले मन पराउँछन्। उनको साङ्गीतिक जीवन अझै अगाडि बढोस्, हाम्रो यही छ शुभकामना।